साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेज अनि रेडियो किङ एफएम 104.1 मेगाहर्जमा हामी प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजनाहरू प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो 57औं श्रृङ्खला हो। आज हामी साहित्यका कुरा गर्नेछौँ। साहित्यमा पनि विशेष गरी गजल लेखनका विषयमा केन्द्रित हुनेछौँ। आजका अतिथि गजलकार हुनुहुन्छ। उहाँ विशेष गरी गजल लेख्नुहुन्छ, त्यसका अलावा गीत, कविता र अन्य विधामा पनि कलम चलाउनुहुन्छ। उहाँ त्यो बेलाको पूर्वाञ्चल गजल मञ्चको सदस्य रहनुभएको थियो, जसले पूर्वाञ्चलमा गजल विस्तार गर्ने अभियानमा एक अभियन्ताका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको थियो र अहिले पनि गजललाई प्रमुख विधाका रूपमा माया गर्दै त्यसको प्रवाह विस्तारमा लागिरहनु भएको छ। उहाँ झापा शिव शताक्षी धरमपुर निवासी हुनुहुन्छ। उहाँको एउटा गजल सङ्ग्रह प्रकाशित छ र दुईवटा गजलका एल्बम बाहिर आएका छन्। उहाँ प्रेमिल गजलहरू लेख्नुहुन्छ र उहाँको गजलको प्रभाव पूर्वमा सबैले सम्झिरहनु भएको छ र त्यो विस्तार भइरहेको छ। उहाँ सञ्चारकर्मी समेत रहनुभएको छ। त्यस्ता सर्जक आजका अतिथि को हुनुहुन्छ त हेरौँ उहाँको यो प्रोफाइल।
जिन्दगीलाई प्रेमिल बनाउने कोसिस हर कोहीको हुन्छ नै, तर परिस्थिति सबैको बसमा हुँदैन। सृजना मार्फत भए पनि प्रेमिल भाव व्यक्त गरेर मनमा ऊर्जा भर्ने काम भने सर्जकहरूले गरिरहेका हुन्छन्। त्यस्तै प्रेमिल गजल मार्फत भावना अभिव्यक्त गर्न माहिर हुनुहुन्छ झापा शिवशताक्षी 1 धरमपुरका दिलिप घिमिरे। सीता घिमिरे र नेत्र प्रसाद घिमिरेका सन्तान दिलीपमा सानै उमेरबाट केही न केही लेख्ने रुचि थियो। त्यसमा धरमपुर निवासी हालका प्रख्यात हास्य व्यङ्ग्यकार मनोज गजुरेलको प्रोत्साहनले उहाँलाई सर्जकका रूपमा अघि बढाउने मुख्य काम गर्यो। लेख्ने क्रममा उहाँलाई गजल विधाले तान्यो र पूर्वको गजल अभियन्ताका रूपमा सक्रिय बन्दै जानुभयो। उहाँको 2067मा गजल संग्रह तिमीलाई सम्झेपछि प्रकाशित भयो भने गजलको एल्बम तिम्रो याद र प्यास समेत बजारमा आए। उहाँको गजल चलचित्रमा समेत समावेश हुन पुगेर गजललाई अझ फराकिलो बनाउन मद्दत गरेको छ। गीत लेखनमा पनि माहिर उहाँका चलचित्र सहितमा गीत र गजल गरी हालसम्म 21वटा रेकर्ड भएका छन्। तत्कालीन पूर्वाञ्चल गजल मञ्चको सदस्यका साथै प्रगतिशील लेखक संघ कोशीको सचिवालय सदस्य, धरमपुर स्थित धरनासो साहित्य प्रतिष्ठान र हाल नवनासो साहित्य प्रतिष्ठानका अध्यक्ष, साहित्य चौतारी बिर्तामोडको सचिव रहेर साहित्यिक गतिविधिमा सक्रिय हुनुहुन्छ। स्वीकारोक्ति अवधारणामा पनि नेपाल सदस्य भएर जोडिनु भएको छ। उहाँले आफूलाई सञ्चारकर्मीका रूपमा समेत उभ्याउनु भएको छ। बिर्तामोडको सूर्योदय टिभीमा विगत 7 वर्षदेखि सिर्जनाको कार्यक्रम सुसेली प्रस्तुत गर्दै आउनु भएको छ। नेपाली साहित्य .com सम्पादकको भूमिका निर्वाह गर्नुभएको छ। पत्रकार मञ्च दमकको सदस्य समेत हुनुहुन्छ। उहाँले साहित्य चौतारी प्रतिभा पुरस्कार 2061, साहित्यका सम्मान तथा पुरस्कार सहित गरी दर्जनौं सम्मान र पुरस्कार प्राप्त गरी आफूलाई सधैँ प्रेमिल र ऊर्जाशील बनाइरहनु भएको छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
यहाँहरूले थाहा पाइसक्नुभयो, आजका अतिथि गजलकार दिलिप घिमिरे हुनुहुन्छ। दिलीपजीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ अन्तर्वार्ता लिइरहने मान्छे टेलिभिजनमा, आज अन्तर्वार्ता दिइरहनु भएको छ।
हजुर,
थोरै अन्तर्वार्ता दिन्छु भनेर भन्नुभएको छ। यो अन्तर्वार्ता आज दिइरहँदा कस्तो लागिरहेछ?
सधैँ म त्यहाँ हुन्थेँ होइन, आज अतिथि भएर अतिथिको कुर्सीमा बसिरहेको छु। एक खालको अड फिल त हुँदो रहेछ होइन, जतिसुकै कार्यक्रममा अन्तर्वार्ता लिए पनि होइन, त्यो चाहिँ एक खालको अड जस्तो चाहिँ होइन, इक्जाम भनेपछि हरेक विद्यार्थीलाई एक खालको तनाव भए जस्तै होइन, हल्का त्यो नर्भस फिल चाहिँ हुँदो रहेछ।
हुँदो रहेछ है।
मैले यहाँ बसेर अहिले फिल गरिरहेको छु होइन, बोल्ने कुराहरूमा के बोल्ने के बोल्ने होइन, कतिवटा अतिथिहरू कार्यक्रमकै दौरानमा कम्ती बोलिदिएर पनि तनाव हुन्छ कि, जस्तो सञ्चालकलाई कार्यक्रम चलाइरहँदाखेरि थोरै बोल्ने अतिथिहरू पर्नुभयो भने पनि गाह्रो, धेरै बोल्ने हुँदा पनि गाह्रो हुँदो रहेछ।
म कति बोलौँला होइन, आज कार्यक्रममा तपाईँसँग केही बेर रहनेछु।
ठिक छ। अहिलेको तपाईँको पछिल्लो हालखबर के छ सृजना क्षेत्रको चाहिँ?
निरन्तर लेखाइ नै छ होइन, मूलत गीत गजल नै हो होइन, त्यसमा पनि धेरै त गजलै लेखिरहेकै छु। गजल लेखे पनि कस्तो पनि छ मेरो चाहिँ स्वभाव बानी भने पोस्ट नगर्ने होइन। कतिवटा गजलहरू पोस्ट गरेका कपी भइरहेका पनि मैले पाएँ र मैले आफ्ना गजलहरू कि त डाइरेक्ट भिजुअल अथवा रेकर्डिङ गरेर बाहिर ल्याउने हो कि किताबमै होइन सङ्ग्रह गरेर ल्याउने हो।
हो हो, ल्याउने हो।
र त्यो नगरिरहँदा चाहिँ हरेक कार्यक्रमहरूमा गइन्छ र आफू आयोजक भएर कतिवटा कार्यक्रम चलाउँदा पनि त्यहाँ पनि आफूले मञ्च नपाइरहँदा चाहिँ गुमनाम भए जस्तो चाहिँ देखिँदो रहेछ र पनि लेखाइ चाहिँ निरन्तर अहिलेसम्म चलिरहेकै छ,
तपाईँको जागिर पनि चलिरहेछ अहिले।
चलिरहेकै छ।
कुन संस्थासँग जोडिएर जागिरको यात्रा अघि बढिरहेछ?
हजुर हजुर हजुर। जस्तो म मूलत पेसाले अहिले सहकारी कर्मी हुँ होइन, एउटा सहकारी चलाइरहेकै छु, त्यसको व्यवस्थापक भएर व्यवस्थापक रहेर त्यसलाई पनि हाँकिरहेको छु। त्यो एउटा आय स्रोतको माध्यम पनि हो। त्योदेखि बाहेक अन्य होइन टेलिभिजन पनि छ म सँगसँगै। सूर्योदय टेलिभिजनमा विगत 6-7 वर्षै भइसक्यो होला अब त एउटा कार्यक्रम चलाइरहेकै छु।
कुन कार्यक्रम?
सुसेली भन्ने छ, साहित्यिक कार्यक्रमै हो होइन, सुसेली कार्यक्रम चलाइरहेकै छु। त्योदेखि बाहेक एउटा अनलाइन पोर्टल सँगसँगै हामी एउटा साहित्यिक समाचारहरू दीपशिखा साहित्यिक समाचार, त्यहाँबाट पनि खगेन्द्र खुसी र म दुईजना भएर निरन्तर साहित्यिक गतिविधिहरू हामी दिइरहेका छौँ अहिले पनि।
सृजनशील कर्ममै सबै समय लगाइरहनु भएको छ र जागिर एउटा पाटो छ।
हजुर हजुर, हो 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 हो, चलिरहेकै
यो जागिर खाँदै यी कर्महरू गर्न समय मिलाइरहनु भएको छ।
मिलिरहेको छ अहिलेसम्म, किनभने शनिबारको समय टेलिभिजनलाई र अन्य गतिविधि कार्यक्रमहरूका लागि हुन्छ र यी बन्दका केही कार्यक्रम हुन्छ नि बन्दमा पर्छन् कि, जस्तो अहिले पनि 10 गते छुट्टी छ होइन। यस्ता छुट्टीका दिनहरूमा अलिक लामोको यात्रा एक दिन दुई दिन बस्ने हुँदा त्यो चाहिँ मिलाउन सक्नुपर्छ होइन, जान र समय निकाल्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ प्रेमिल गजल लेख्ने, शक्तिशाली गजल लेख्ने मान्छे, यो कार्यक्रमको बसाइमा पहिलो सृजना स्वरूप तपाईँको एउटा गजल सुनौ।
हजुर हजुर, म प्रेमिल नै सुनाउँछु सुनाउनु चाहिँ, तर यो बसाइमा म थालनीमा एउटा छिमेकीवाला गजल छ, हो यो गजलबाट यो साहित्यिक यात्रा तपाईँसँगको यो अनुशीलनलाई जोड्दैछु। मेरो तिमीलाई सम्झेपछि गजल सङ्ग्रहमै सङ्ग्रहित छ यो गजल। ताक्छ सधैँ मेरो खलो मेरो छिमेकी, ताक्छ सधैँ मेरो खलो मेरो छिमेकी, चाहँदैन मेरो भलो मेरो छिमेकी। आफ्नो कित्ता जोत्न पनि, आफ्नो कित्ता जोत्न पनि सोध्नु पर्ने नत्र, आफ्नै कित्ता जोत्न पनि सोध्नु पर्ने नत्र, भाँची दिन्छ जोत्ने हलो मेरो छिमेकी, चाहँदैन मेरो भलो मेरो छिमेकी। दिनमा त के को डर, दिनमा त के को डर, दिनमा त के को डर, तर रातमा भने, दिनमा त के को डर, तर रातमा भने थिच्न खोज्छ मेरो गलो मेरो छिमेकी, चाहँदैन मेरो भलो मेरो छिमेकी, ताक्छ सधैँ मेरो खलो मेरो छिमेकी। आफ्नै साना सन्तानको, आफ्नै साना सन्तानको गाँस काटी काटी, आफ्नै साना सन्तानको गाँस काटी काटी, थपिराछ तलै तलो मेरो छिमेकी, चाहँदैन मेरो भलो मेरो छिमेकी। साँध सार्छ होर होर, अन्तिम शेरमा छु म। साँध सार्छ होर होर, साँध सार्छ होर होर, बोल्ने को पो छ र, साँध सार्छ होर होर, बोल्ने को पो छ र, लुट्छ मेरो जन्मथलो मेरो छिमेकी, चाहँदैन मेरो भलो मेरो छिमेकी, ताक्छ सधैँ मेरो खलो मेरो छिमेकी। धन्यवाद।
यो छिमेकी देशको छिमेकी होला है।
हजुर हजुर, देश दुखेको बेला, सिमाना मिचिएको बेला अब हामी स्रष्टाहरूले त सिधै भन्न पनि अलिकति अप्ठ्यारै होला होइन, र यसरी छिमेकी मार्फत यो प्रहार गर्न खोजेको हो,
छिमेकीले यसरी मिचिरहने भइरहेछ, कसरी रोक्ने होला?
भइरहेको छ। त्यही त हामी हरेक स्रष्टाहरू यसरी जाग्नु पर्यो होइन।
अब सिमानामा खटिएका जो सीमा रक्षाका लागि खटिएका छन् उहाँहरू त हुनुहुन्छ, उहाँहरूको पनि हामीले मनोबल उत्साह दिनका लागि यस्ता सिर्जनाहरू, यस्ता खबरदारीहरू हाम्रो तर्फबाट गर्न आवश्यक छ।
देशको स्थिर राजनीतिक वातावरण बन्नु पऱ्यो होइन, त्यो अवस्था।
हो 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 हो, नभए त हामीलाई त सबैले हेप्ने नै हो होइन। सानो देश, हरेक दुईटा शक्तिशाली देशको बिचको एउटा सानो तरुल हो यो। यसलाई होइन हामीले यहाँ बसेर खबरदारी गरिएन भने, बुलन्द आवाज बोलिएन भने हामी त सकिन सक्छौँ, यही रहने हो भने त। त्यही भएर यस्ता सिर्जनाहरू बेला बखत लेखिन्छ।
देखिन्छ गजल मार्फत।
हजुर हजुर हजुर
तपाईँले यो सृजना यसरी यो कर्ममा लाग्नुभएको चाहिँ कहिलेबाट, कसरी यो क्षेत्रमा तपाईँ अगाडि बढ्नुभयो?
हजुर। साहित्यिक क्षेत्रमा मलाई लाग्छ म स्कुले जीवनमै यतिखेर यो अन्तर्वार्ता दिइरहँदाखेरि मनोज गजरेल दाईलाई सम्झिरहेको छु। त्यतिखेर उहाँको भतिजो हुनुहुन्थ्यो होइन, सुरेश, रमेश गजरेलहरू सँगसँगै मेरो अध्ययन पनि भएको हुनाले दाईसँगको सामिप्यता बढ्यो र हामीले त्यहाँ एउटा पत्रिका निकाल्थ्यौँ, त्यो भित्ते पत्रिकाको चलन थियो त्यतिखेर, कक्षा भित्ते पत्रिका, भित्तामै
कुन पत्रिका? नाम के थियो?
बिहानी भित्ते पत्रिका भन्ने थियो।
ए
अनि त्यहाँ चाहिँ हाम्रा सिर्जनाहरू आफूले गरेका राम्रा ह्यान्डराइटिङदेखि लिएर त्यसको सम्पादक थिएँ म त्यतिखेर होइन।
ए
गोपाल दाहाल सरले संरक्षकको भूमिका निर्वाह गर्नुभएको थियो। त्यहाँबाट मेरो साहित्यिक यात्रा सुरु भयो। अलिअलि लेख्दै थिएँ। त्यसपछि प्रकाशन चाहिँ मैले लेखेका कविता रहेछ अहिले सम्झिँदा होइन। त्यो कविता चाहिँ मनोज दाईले त्यतिखेर नवयुवा पत्रिका निक्लिन्थ्यो, अहिले हराएर गएको छ होइन।
हो हो, मासिक पत्रिका।
त्यो नवयुवा पत्रिकामा हो, मासिक पत्रिकामा दाइले कविता निकालिदिनु भएको थियो, एउटा बाल कविता। त्यहाँबाट चाहिँ मेरो नाम आयो होइन। र मैले त्यो नाम आएपछि त्यो नवयुवा पत्रिका आफ्ना नातेदारदेखि लिएर होइन दसैँ तिहारमा आफन्तहरू जति पनि आउनुहुन्थ्यो म पल्टाएर देखाउँथेँ कि त्यो आफूलाई गर्व फिल हुँदो रहेछ अहिले सम्झिँदा।
ए
त्यो देखाउँदा देखाउँदा त्यो पातो चाहिँ सबैभन्दा मैला भइरहेको थियो कि अहिले पनि छ पत्रिका, त्यो अहिले पनि निकालेर हेर्छु, त्यतिखेर त्यति धेरै देखाइएछ होइन।
ए
अनि त्यो अवसर दिनुभयो होइन मनोज दाईले। र त्यहाँबाट चाहिँ अब हरेक कार्यक्रमहरूमा आफूले जानेका कुराहरू स्कुलका हरेक कार्यक्रमहरूमा चाहिँ म आफ्ना कविताहरू सुनाउने गर्दा गर्दै बिस्तारै बिस्तारै गजलतिर चाहिँ अलिक पछि हाम्रो एउटा सर्कलै भयो होइन, पूर्वाञ्चल गजल मञ्च, प्रकाश आङदमे, तपाईँहरू यहाँ उहाँहरूको सामसरले सामिप्यताले पनि हो होइन। गजलतिर चाहिँ गजल लेख्न खुबै मजा लाग्थ्यो, लेखिन्थ्यो हरेक कार्यक्रमहरूमा, टाढा टाढा कार्यक्रमहरूमा पनि होइन। त्यतिखेर अलिक फ्री पनि थिएँ म।
कहाँ कहाँसम्म पुग्यो होला गजल सुनाउन?
गजल सुनाउन माथि पाँचथरदेखि लिएर होइन पश्चिमतिर चितवन, काठमाडौँ, हरेक कार्यक्रम जहाँ जहाँ हामीलाई निम्तो आउँथ्यो होइन। पूर्वाञ्चल गजल मञ्च थियो, गजलको एउटा राम्रै एउटा माहौल थियो त्यतिखेर, अहिले पनि छ होइन। र हरेक हो हो पुगिन्थ्यो,
आफ्नै खर्चले त्यहाँसम्म पुगिन्थ्यो। त्यतिखेर गाडी भाडासम्म दिने आयोजकहरूले चलन थिएन, अवस्था थिएन।
थिएन नि, थिएन। जस्तो साहित्य चौतारी, भेटघाट चौतारी थियो बिर्तामोडतिर, हप्ता दिनमा एकचोटि मात्रै। र हाम्रो लेखा चाहिँ यस्तो हुन्थ्यो कि बिचमा अर्को कुनै कार्यक्रम भए पनि सुनाइहाल्न पाए हुन्थ्यो होइन जस्तो लाग्थ्यो। र ती कार्यक्रमहरूले पनि निरन्तरताले पनि हामीलाई लेखनमा चाहिँ होइन निखारता ल्याउन अलिक सहयोग गर्यो कि। र यस्तो पनि भएको छ होइन, जस्तो साहित्य चौतारीसम्म जाने भाडा हुँदैन थियो, विद्यार्थी भएर बिचमा सुरुङ्गामा ओह्रालिन्थ्यो, ओर्लेर अर्को गाडी पक्रेर फेरि अर्को 1 रुपियाँ दिएर धरमपुरसम्म आउँथ्यौँ।
फेरि चढ।
त्यो इतिहास पनि छ, कृष्ण घिम्रे, कृष्ण काश्यप होइन, यस्ता धेरै कार्यक्रमहरूमा हामी त्यसरी पनि यात्रा गरेका थियौँ, गरेका छौँ। अहिले सम्झिँदाखेरि त्यहीको उपज होला आज केही गजलहरू लेख्ने, केही गजलहरू रेकर्ड गर्ने अवसर प्राप्त भएको छ।
त्यो पारिवारिक वातावरण पनि त्यस्तो थियो?
परिवारमा त त्यस्तो साहित्यिक त होइन, र पनि अहिले सम्झिन्छु म, बुवाले त्यतिखेर श्लोक खुब मजाले लय हालेर गाउनुहुन्थ्यो।
ए
अहिले सम्झिँदा त्यो चाहिँ गुणरत्नमालाका अंशहरू रहेछन्, पछि मात्रै थाहा भयो मलाई।
त्यतिखेरको त्यो श्लोक हामीलाई साहित्य चाहिँ सिर्जना गर्नको लागि एउटा स्रोतको रूपमा त पक्कै त्यसले काम गर्यो।
हो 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 हो, कति मजाले त्यो लय मिलाएर वाचन गर्नुहुन्थ्यो कि बाले नहेरिकन होइन। अनि आमाले पनि त्यस्तै बुवाकै सिको गरेर आमाले पनि हो हो सुनेर।
सुनेर।
र त्यसबाट पनि म प्रभावित भएँ। आहा, यसरी वाचन गर्न पाएँ होइन, यसरी लयबद्ध तरिकाले आफ्नो सिर्जना लेख्न पाएँ भन्ने चाहिँ लोभ त्यसरी पनि पारिवारिक चाहिँ त्यसरी मात्रै हो, लेखन यात्रामा चाहिँ परिवार चाहिँ होइन फेरि पनि।
बढ्यो।
हजुर।
अब तपाईँलाई यो जुन ऊर्जाले जहाँ जहाँ पुगियो, गजल सुनाइयो, त्यो खुसी प्राप्त भयो, त्यसले खासमा जीवनलाई चाहिँ के दिएछ?
अब ठ्याक्कै भन्दाखेरि त्यतिखेर म यो लाइनमा, यो साहित्यको क्षेत्रमा लेखनमा थिइनँ भने म पक्कै पनि अरू बाटोमा हुन्थेँ होला होइन। त्यत्रो उपलब्धि नभए पनि म कुलतबाट त बचेँ, नराम्रो बाटोबाट बचेँ होइन। अहिले आएर त साहित्यबाट पनि धेरै गर्न सक्ने अवस्था छ फेरि पनि होइन। अहिले त यस्ता कार्यक्रमहरू पनि भइरहेका छन् जहाँ हाम्रा सिर्जनाहरू टिकट काटेर होइन हाम्रा सिर्जनाहरू सुन्न सक्ने
हो,
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
त्यो माहौल बनिरहेको छ अहिले।
बनेको छ।
त्यतिखेरकै then हो होइन। त्यतिखेर दुःख कष्ट सङ्घर्ष गरिएको थिएन भने आज एउटा गजल वाचनका लागि स्टेजमा उभिन सक्ने हामी ल्याकत बा राख्दैन थियौँ कि भन्ने पनि लाग्छ होइन। उपलब्ध त्यत्रो नभए पनि यसैलाई पनि हामी उपलब्ध चाहिँ मान्न सक्छौँ होइन। एउटा सफलता पनि हो जस्तो लाग्छ मलाई।
प्रख्यात हास्य व्यङ्ग्य क्षेत्रका ती व्यक्तित्व मनोज गजुरेलले तपाईँलाई यो ठाउँसम्म आउने त्यो वातावरण दिनुभयो।
हो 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 हो, एउटा सिँढीको काम गरिदिनु।
त्यो सुरुमा मनोज गजुरेलले गर्नुभएको गतिविधिमा तपाईँले सबभन्दा पहिले चाहिँ कविता नै लेख्नु भएको थियो कि के के लेखेर सुनाउनु भयो?
सुरुमा मैले कविता लेखेको थिएँ। एउटा दाइले चाहिँ नवयुवा ज्ञानगुण क्लब भन्ने गठन गरिदिनु भएको थियो। त्यतिखेर चाहिँ अहिले लाग्छ त्यो रेडियोको एउटा क्लब गठन गरे जस्तै पत्रिकाको एउटा नवयुवा ज्ञानगुण क्लब, श्रोता क्लब होइन, पाठक क्लब जस्तो रहेछ।
जस्तै जस्तै हो
त्यसको मलाई अध्यक्ष बनाइदिनु भएको थियो र त्यसले चाहिँ हरेक दिनमा हामी स्कुलमा गतिविधि गर्थ्यौँ र ती गतिविधि गरिदिने क्रममा हाम्रा ती गतिविधिहरूलाई पनि दाइले त्यो पत्रिका मार्फत ल्याउनुहुन्थ्यो र हामीले गरेका सिर्जनाहरू पनि होइन, राम्रा सिर्जनाहरूलाई दाइले त्यो पत्रिकासम्म पुर्याइदिएर निकाल्नमा, प्रकाशन गर्नमा सहयोग गर्नुभएको रहेछ।
ल्याउनुहुन्थ्यो।
त्यो गुण दाइले बडो, दाइलाई यो कुरा थाहा छैन होइन, तर गुण लाउनु भएको छ। अहिले मैले यहाँ आएर बोलिरहँदा हो हो दाइलाई सम्झिरहेको छु मैले।
यो कार्यक्रम मार्फत चाहिँ अहिले तपाईँले सम्झिरहनु भएको छ।
हो हो,
यो बसाइमा तपाईँको दोस्रो सृजना सुनौ।
म एउटा प्रेमिल गजलै सुनाउँछु। तिमीलाई सम्झेपछि मेरो यो गजलको सङ्ग्रह हो, यही शीर्ष गजल सुनाउँछु। यो गजल रेकर्डेड पनि छ, यो गजल नै वाचन गर्छु यतिखेर।
कसले गाउनु भएको छ?
राज सिग्देलले गाउनुभएको छ यो गजल, उहाँकै सङ्गीत छ राज सिग्देलकै।
कसको सङ्गीत?
तिमीलाई सम्झेपछि यो आँखाको निद भाग्छ, तिमीलाई सम्झेपछि यो आँखाको निद भाग्छ, तिमीलाई सम्झेपछि सम्झिरहँ जस्तो लाग्छ, तिमीलाई सम्झेपछि। यति धेरै याद आउँछौ, यति धेरै याद आउँछौ भनेर नि साध्य छैन, यति धेरै याद आउँछौ भनेर नि साध्य छैन, यादले पनि सीमा नाग्छ, तिमीलाई सम्झेपछि सम्झिरहँ जस्तो लाग्छ, तिमीलाई सम्झेपछि। आइदेऊ सधैँभरि, आइदेऊ सधैँभरि सपनीमा यसै गरी, आइदेऊ सधैँभरि सपनीमा यसै गरी, सपनीले फेरि डाक्छ, तिमीलाई सम्झेपछि सम्झिरहँ जस्तो लाग्छ, तिमीलाई सम्झेपछि यो आँखाको निन्द भाग्छ, तिमीलाई सम्झेपछि। रातसँगै रातसँगै तिम्रो मिठो सम्झना छ त्यसैले त, रातसँगै तिम्रो मिठो सम्झना छ त्यसैले त, घरिघरि प्यास जाग्छ, तिमीलाई सम्झेपछि सम्झिरहँ जस्तो लाग्छ, तिमीलाई सम्झेपछि यो आँखाको निन्द भाग्छ, तिमीलाई सम्झेपछि। धन्यवाद दाजु।
कसलाई सम्झेपछि, कुनै पात्रलाई सम्झेपछि गजल सिर्जना भयो होला?
हो भयो। त्यतिखेर हरेक गजलका शेरहरूमा कोही न कोही उभिन्थे होइन, कसैको परिकल्पना हुन्थ्यो। सायद त्यतिखेर उमेर पनि त्यस्तै थियो होइन। प्रेमिल गजल अत्याधिक लेखेको छु मैले, कति गजलहरू अझै पनि ती पुराना डायरीहरूमा त्यसै छन्। अहिले ती गजलहरू पल्टाएर हेर्दा होइन आफैलाई कुन मोडमा यो गजल लेखेछु भन्ने जस्तो चाहिँ हुन्छ होइन।
गजलको विकास पनि सायद होइन प्रेमबाटै भएको हुनाले पनि मलाई प्रेमिल गजल वाचन गर्न होइन बडा आनन्द लाग्छ, अरू गजलभन्दा पनि।
हो, लेख्न मनपर्छ। अब गजल लेख्नु एउटा पाटो हो, त्यसलाई त्यसरी नै वाचन गर्नु होइन त्यो अर्को महत्त्वपूर्ण पाटो होला है।
हो हो हो
गजल वाचनमा चाहिँ ध्यान दिनु आवश्यक पनि होला।
हो। जस्तो गजल म चाहिँ कसो गर्छु भने गजललाई लेखनमै होइन गेयात्मकता बनाउँछु, बनाउने प्रयास रहन्छ मेरो, जसले गर्दा त्यसमा मिटरमा लेख्ने होइन लेखियो भने चाहिँ वाचनमा साह्रै सजिलो हुन्छ, साह्रै सजिलो हुन्छ।
हो हो, वाचनमा सजिलो भयो, गाउँदा झन् सजिलो भयो।
र जसका गजलहरू मिटरमा लेखिएका छन् होइन ती गजलहरू लामो समय रेडियो कार्यक्रम पनि चलाएँ मैले गजल बिम्ब भन्ने, त्यहाँ अघि थाहा हुन्थ्यो कि यो गजल चाहिँ मिटरमा लेखिएको छ, यसको लय कहीँ भङ्ग छैन भन्ने अघि थाहा हुन्थ्यो एकचोटि वाचन गर्ने बित्तिकै।
छ भन्ने स्वनिर्मित लय उसले सिर्जना गर्थ्यो।
हो हो हो। र त्यसरी लेखिएका हरेक गजलहरू सङ्गीतबद्ध गर्न साह्रै सजिलो हुन्छ होइन सङ्गीतकारहरूलाई पनि। मैले धेरैवटा गजलहरू रेकर्डका लागि दिएका गजलहरूलाई पनि यहाँ शब्द धेर भयो यहाँ कम भयो भनेर त्यो गुनासो होइन त्यो आएको छैन।
छैन।
म लेख्दैखेरि त्यो मिटरमा लेख्ने गर्छु एक खालको होइन आफ्नै लयमा, जसले गर्दा वाचन गर्न पनि मजा आउँछ। र वाचन गर्न गजल मात्रै लेखेर पनि हुँदैन, गजलकारले वाचन कला पनि चाहिन्छ थोरै होइन। र त्यसका लागि गजल सकभर आफूले लेखेको गजल कण्ठस्थ हुन आवश्यक छ। दाइ विवास बलिभद्र कोइराला भन्नुहुन्छ गजल आफूले लेखेको भने त्यो कण्ठस्थ हुनुपर्छ भन्नुहुन्छ होइन।
हो हो
कण्ठस्थ गर्न सके साह्रै होइन सुनमा सुगन्ध। र वाचनमा त्यो देखिन्छ कि त्यो किताबतिर ध्यान जाँदैन होइन, झुकिरहनु परेन, हेरिरहनु परेन नि त, जसले गर्दा वाचन गर्दा चाहिँ सिधै दर्शकहरूसँग आँखा जुदाएर वाचन गर्न सकिन्छ, जसले गर्दा एक खालको आनन्द हो साह्रै हो प्रभावकारिता देखिन्छ।
सकिन्छ। प्रस्तुतिमा सहजता हुन्छ, अझ प्रभावकारिता हुन्छ।
त्यसका लागि पनि गजल वाचन गर्न सिक्नुपर्छ होइन।
अहिले त भाव प्रधान गजल लेखिन्छ होइन, गजलकारले चाहिँ त्यो मिलाएरै वाचन गर्छन्, तर अर्कोले वाचन गर्ने हो भने त्यो फेरि वाचनमा समस्या पर्छ।
हो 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 हो। गजलमै समस्या छ कि जस्तो लाग्छ अरूले वाचन गर्दा चाहिँ होइन। र त्यसरी लेखेका गजलहरू होइन सिङ्गो काफिया राखेर लेखिएका गजलहरूको आनन्द एक खालको हुन्छ होइन। त्यो आंशिक हो भने कहाँनिर यो काफिया भन्ने होइन खोज्न त्यो सुन्दाखेरि पनि त्यो अलिकति मिठास त हुन्छ तर अलिक कम्ती भएको हो कि जस्तो होइन।
भन्ने खोज्न अप्ठ्यारो।
त्यो वाचनमा पनि अलिकति त्यसरी नै गरियो भने त त्यो त प्रष्ट कस्तो वाचनै गर्न नजाने जस्तो अथवा लेखकले यो गजल कहाँ नमिले जस्तो त्यो चाहिँ भएको हो कि जस्तो लाग्छ, तर वास्तवमा त्यसो त हुँदैन होइन। त्यो वाचन कला र लेखनमा पनि होइन त्यसरी लेखियो भने चाहिँ त्यस्तो देखिन्छ फेरि पनि,
तर यो भाव प्रधान गजलहरू लेख्ने माहौल नै अलिक बढिरहेको जस्तो देखिन्छ नि,
त्यो त हो होइन। अहिले
किन त्यस्तो होला त? अलि मेहनत नगर्न खोज्या हो कि?
होला अब छिट्टै अहिले त एआईको जमाना आइहाल्यो होइन, त्यसले गर्दा पनि होला अलिक छिट्टै हामीलाई हतारो छ कि हतारो छ, अलिक छिटै हाइलाइट हुनु पनि छ। एउटा गजल दुईवटा गजल लेखेर पोस्ट गरेर सङ्गीतबद्ध गरेर अलिक छिट्टै चर्चामा आउनु पनि छ। र अहिले सम्झिन्छु मैले धेरै गजलहरू यति धेरै गजलहरू लेखियो, त्यसमा 10वटा गजल लेख्दा मरेर एउटा राम्रो भएन छ होइन। अहिले हरेक गजल ती सङ्ग्रहमा मैले यो गजल चाहिँ कहाँबाट लिएछु भनेर त्यो पुराना डायरीहरू खोज्छु, त्यतिखेर एउटा डायरीबाट मरेर 4वटा 5वटा मात्रै गजलहरू निक्लिएका छन् होइन। धेरै लेखियो भने त निखार आउने हो होइन। लेख्दा लेख्दै लेख्दा लेख्दै शब्दहरू पनि त्यो खेलाउन सकिन्छ र गजल सुन्दर हुने एउटा लयमा बगेर जाने निरन्तर अभ्यास बिना त अहिले एकैछिन बसोहरू लेखो अलि पर पुग्दा बिर्स्यो, त्यो त्यही भइरहेको छ अहिले।
जस्तै गजलको यतिसम्म अहिले छलफल गरियो, बहस गरियो, अब भाव प्रधान गजलको एउटा माहौल बढिरहेछ र अब यो लय प्रधान चाहिँ अझ हुनुपर्छ भन्ने चाहिँ धारणा पनि आइरहेछ।
हजुर हजुर, माहौल छ, हो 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 आइरहेको छ।
ठ्याक्कै गजल चाहिँ के हो, कसरी लेख्नुपर्छ?
मैले अघि पनि अलिकति जोड्न खोजेँ, गजलको सुरुवात नै होइन एउटा गेय विधा हो गजल होइन। गाउनको लागि वाचनको लागि सुमधुर हुनुपर्छ होइन। अप्ठ्यारा अलिक गाह्रा शब्दहरू त्यस्ता शब्दावलीहरू राख्नै हुँदैन, जसले गर्दा गजल वाचनमा अथवा गायनमा लयमा हुनुपर्छ। गजल लयमा भयो भने हरेकले मेरो गजल तपाईँले पनि त्यसरी नै गाउन सक्नुहुन्छ। हरेक गजलहरूलाई हरेकले न्याय गर्न सक्छ।
त्यो खालको गजलमा एउटा न्याय चाहिँ दिनको लागि पनि लय चाहिँ हुनुपर्छ।
लय हुनुपर्छ भन्नेमा होइन तपाईँको धारणा।
हो हो, म एकदम त्यसमा जोड दिन्छु, हुनैपर्छ।
अब पूर्वाञ्चल गजल मञ्चको त्यो अभियानतिर फर्क्यौँ एकछिन।
हजुर,
तपाईँ त्यसको सदस्य पनि।
हो हो
त्यो बेलाको गजल लेखनको माहौल र अहिले गजल लेखन कार्यक्रमको माहौलमा के भिन्नता छ, के छ?
हो। जस्तो त्यतिखेर गजल लेखिन्थ्यो र छलफल पनि गरिन्थ्यो होइन। मैले धरमपुरमा गजल लेखेर यहाँ आएर यहाँका साथीभाइहरूसँग, प्रकाश आङदम्बे, तपाईँहरू, धनकुटे कान्छा, सुमित्रा वाङदेल चेली होइन, उहाँहरूसँग हामी एक खालको छलफल गर्थ्यौँ होइन। आफूले लेखेको गजलहरूमा हामी तिनीहरू चाहिँ होइन छलफल गरेर त्यो गजलमा बहस गर्थ्यौँ। अहिले कस्तो छ भने अहिले त्यो देखिरहेको छैन। त्यस्ता खालको त्यो बहसको कार्यक्रमहरू गजललाई लिएर है बहसहरू भइरहेको छैन। म सङ्ग्रह निकाल्दैछु भने म बन्द कोठामा लेख्छु, लेख्छु, प्रेससम्म पुर्याउँछु अनि निकाल्छु। तर त्यो सङ्ग्रह निकालिरहँदा फेरि पनि तयार भएको सङ्ग्रहको विषयमा चारजना साथीहरूलाई राखेर ती एकचोटि वाचन गरेर सुनाइयो र तिनीहरू एक खालको छलफल गरियो भने त थोरै परिमार्जन पक्कै हुन्छ। मैले यो गजल सङ्ग्रह तयार गरिरहँदा पनि मैले काठमाडौँ लिएर गएँ। त्यतिखेर यो गजल सङ्ग्रह मेरो लागि त पूर्ण थियो, मैले सकेको यो मेरो तर्फबाट लिएर गएँ डाक्टर कृष्णहरि बराल होइन, उहाँलाई देखाएपछि उहाँबाट मैले थोरै शुभकामना लेखाउन खोजेको थिएँ र थोरै पल्टाउने बित्तिकै उहाँले भनिदिनु भयो, यहाँ तपाईँको यो मिटर, यहाँ यो शब्द धेर छ, यसलाई लयमा हाल्नुहोस्, मिटरमा लेख्नुहोस् भनेर 1 2 3 एक दुईवटा पल्टाएर देखाइदिनु भयो, यसरी गर्नुहोस् भन्नुभयो र उहाँले एउटा बाटो देखाइदिइहाल्नुभयो। अनि म उहीँ बसेर होइन र केही सम्पादन गरेर फेरि त्यसलाई प्रिन्ट गरेर लगेर देखाएँ उहाँलाई। अनि अहिले त्यो छैन, सिधै गयो प्रेसमा, पैसा छ निकालो, अनि हात हातमा किताब दियो।
अहिले त्यस्तो छलफल गर्ने छैन होइन?
त्यसरी पनि गजल हो।
त्यो फरक छ। लेखनको माहौल चाहिँ के छ अहिले, पहिले जस्तै छ कि अलिक खस्किया छ?
माहौल त छ होइन, जस्तो माहौल त छ, फेरि पनि कार्यक्रमहरू पहिलेभन्दा एकदम बाक्लो रूपमा होइन भइरहेकै छन्।
ए
अहिले हरेक सङ्घ संस्थाहरूले साहित्यिक कार्यक्रमहरू, त्यसमा पनि गजलका कार्यक्रमहरू, गजल साँझहरू भइरहेकै छन्।
गजलको प्रभावकारिता उकालै लागेको छ
घटेको छैन, हो घटेको छैन, किनभने हरेक गजलहरू अहिले सङ्गीतबद्ध भएर आइरहेका छन्। निकै चलेका गजलहरू छन्। अहिले पनि हामी सञ्चारकर्मीहरूले त्यसलाई गीत भनेर होइन भनिरहेका छौँ, तर ती वास्तवमा गजलहरू हुन् होइन।
भनिरहेको छु।
ती गजलहरू रेकर्डेड गजलहरू थुप्रै आइरहेका छन्।
तपाईँको अहिलेसम्म कतिवटा गजल रेकर्ड भयो?
रेकर्डै भएका गजलहरू त 30 नागे होला होइन। र
तपाईँ चलचित्रमा पनि गजल रेकर्ड भएको छ है?
एउटा गजल छ, हो, चलचित्र लालटिन भन्ने चलचित्र थियो, अहिले पनि छ।
कुन चलचित्रमा? ए, गजलले चाहिँ चलचित्रमा पनि एउटा गायन र नृत्यको पाटोलाई चाहिँ अँगाल्यो।
हो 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 हो
एउटा गजलकारको हिसाबले त्यो त ठुलो उपलब्धि।
हो। त्यो गजल अलिकति यो नृत्य गर्ने त थिएन होइन, त्यही खालको टाइटल सङ जस्तो थियो होइन, लालटिन भन्ने मुभीमा।
ए
त्यो चाहिँ त्यहाँको हिरो चाहिँ जेलमा गएर सम्झिन्छ कि त्यसले, हो त्यस्तो उसमा चाहिँ छ त्यो गजल।
ए ए
तर पनि सङ्गीतबद्ध भएको एउटा होइन, डिजराज पौडेलले गाउनुभएको छ त्यो गजल छ एउटा। त्योदेखि बाहेक पनि थुप्रै गजलहरू त छन् सङ्गीतबद्ध भएका छन्।
छन्। गीत पनि धेरै लेखिरहनु भएको छ अहिले,
गीत पनि छ, पछिल्लो समय चाहिँ गीत पनि लेखिरहेको छ, अहिले लेखिँदैछ।
चलचित्रका लागि पनि लेखिरहनु भएको छ।
हो हो।
ए
जस्तो उहाँहरूले भन्नुहुन्छ यो फ्लटको गजल अथवा यो फ्लटको यो कथावस्तु बोकेको त्यस्तै लेखिने हो। त्यसमा चाहिँ अब एकचोटि दुईचोटि लेख्नुपर्ने हुन्छ होइन। जस्तो मैले पूर्ण दिएको पनि फेरि पनि अलिकति यहाँ यो पनि जोडिदिनु भन्ने, अनि त्यसलाई फेरि रिटेक गरेर होइन त्यसलाई पनि जोड्न
त्यही अनुसार जोड्ने।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
यो बसाइको तेस्रो सृजना स्वरूप तपाईँको गीत सुनौ।
पर्यो। हजुर, एउटा गीत त थुप्रै लेखिए, यहाँ खोज्दा एउटा गजल, एउटा यो गीत, यो पनि रेकर्डेडै हो। कुसुम नेउपानेले यसलाई स्वरबद्ध गर्नुभएको छ, यो लेडिज नै हो। फुल जस्तो जिन्दगीको सुवास तिमी मेरो, फुल जस्तो जिन्दगीको सुवास तिमी मेरो, उज्यालो र न्यानोपनको प्रकाश तिमी मेरो। सादा जीवन रङ्गीन भयो खुसी छु म आज, सादा जीवन रङ्गीन भयो खुसी छु म आज, सिन्दुर बनी चम्किरह्यौ मेरै सिउँदो माझ। दुई मुटुको एउटै धड्कन श्वास तिमी मेरो, फुल जस्तो जिन्दगीको सुवास तिमी मेरो।
सागर जस्तो, सागर जस्तो माया तिम्रो, पहाड जस्तो छाती, सागर जस्तो माया तिम्रो, पहाड जस्तो छाती, दिलको ठुलो मान्छे तिमी, दिलको ठुलो मान्छे तिमी, सबैभन्दा जाति, दुःख सुख बुझिदिने खास तिमी मेरो, उज्यालो र न्यानोपनको प्रकाश तिमी मेरो, फुल जस्तै जिन्दगीको सुवास तिमी मेरो। धन्यवाद। यो गीत थियो र यो गीत अहिले स्वरबद्ध पनि भइसकेको छ, रेकर्डेड भइसकेको छ।
ए
अब चाँडै यसलाई भिजुअल सहित आउनेछ।
आउँदैछ, शुभकामना।
हजुर हजुर
तपाईँ फिल्म सोसाइटी कोशी प्रदेशको सचिव पनि हुनुहुन्छ।
हजुर हजुर।
यसले चाहिँ खास के के काम गर्छ?
यो फिल्म सोसाइटी, साहित्य चौतारी होइन, थुप्रै सङ्घ संस्थामा छु र यो फिल्म सोसाइटीले चाहिँ मूलत हामीले होइन, जस्तो चलचित्रमा हामी गीतहरू लेखिरहेका हुन्छौँ, त्यसका कथावस्तुहरू आइरहेकै हुन्छन् र अब स्थानीय तहलाई चाहिँ फिल्ममा जोड्नु पर्यो।
ए
फिल्म चाहिँ यसरी आइरहेको छन् र हरेक फिल्महरू चाहिँ अहिले कस्तो भइरहेको छन् भने एउटा सहरको परिवेश अथवा एक ठाउँ बसेर फिल्म तयार गरिन्छ र फिल्म त्यतिकै सकिन्छ। वास्तवमा फिल्म चल्नको लागि गाउँको परिवेश चाहिन्छ होइन, आफ्नोपन चाहिन्छ र स्थानीयपन चाहिन्छ, हाम्रो लवाज चाहिन्छ त्यसमा। जस्तो गाउँ जाने बाटो एउटा फिल्म होइन, हो त्यस्तो फिल्महरू तयार हुनुपर्छ।
त्यो कुराको विषय उठान होइन, बहस उठान गर्छ।
हो विषय उठान हो त्यसले गर्छ। र त्यस्ता कलाकार जस्तो नाटकबाट चाहिँ फिल्म सोसाइटी अथवा फिल्मतिर जानुपर्छ होइन, जस्तो त्यो सोच राखेको छ कि सोसाइटीले चाहिँ, फिल्म सोसाइटीले चाहिँ त्यसरी चाहिँ बढेर गइयो भने अनि मात्रै त्यसले हाम्रो नेपाली जनजीवनको कथा बोक्छ उसले, त्यसले त्यो भोग त्यहाँ प्रस्तुत हुने हो।
ए यो संस्थाले।
जस्तो हाम्रा भाषाहरू यस्तो अहिले बिग्रिएर गएका छन्, अब नेपाली फिल्म त्यसरी गइरहेको छ, जस्तो सेन्सर अलि नभए जस्तो होइन, फिल्महरू भाषाहरूमा बिग्रिरहेको त्यो हामीले फिल गरिरहेका छौँ। त्यो
तपाईँको अबको यात्रा चलचित्र लेखनतर्फ पनि हो?
कथा चाहिँ लेख्नुपर्छ भन्ने हो होइन। जस्तो कथा हामीले नलेखे, जस्तो हामी यो स्रष्टाहरूले लेखेको कथा र अरू जस्तो जो साहित्य अलिक बुझेको छैन होइन, लेख्न त लेखिरहेकै छ र उहाँहरूले लेखेको र हामी स्रष्टाहरूले लेखेको गीतमा कथामा फरक पर्छ जस्तो लाग्छ मलाई।
तपाईँ धेरैवटा सङ्घ संस्थाहरूको चाहिँ गतिविधिमा, अभियानमा सामेल हुनुहुन्छ जो सृजनात्मक गतिविधिहरू छन्।
हजुर हो
यस अन्तर्गत तपाईँ धरमपुरमा रहेर होइन नवरङ्ग साहित्य प्रतिष्ठानसँग जोडिनुभयो होइन, त्यसको इतिहाससँगै तपाईँ जोडिएर आउनुभयो।
हो हो
अघि प्रसङ्ग थोरै आए पनि अहिले त्यो नवरङ्ग र धर्नासो मिलेर नवनासो बनिएको छ।
हो हो हजुर।
त्यसले चाहिँ के के काम गरिरहेछ मूलत?
नवरङ्ग निकै अगाडिको संस्था हो होइन, र यसको इतिहासलाई पनि हामीले कायम राख्नुपर्छ र पछि अलि पछि जन्मिएको हो, हामी सँगसँगै हामीले जन्माएको संस्था हो धर्नासो साहित्य प्रतिष्ठान, त्यसको म संस्थापक अध्यक्ष पनि हुँ। र दुवै संस्थालाई हामीले जीवन्त राख्नको लागि दुईटै संस्थाको अक्षय कोषलाई हामीले एकै ठाउँ राखेर मर्ज गऱ्यौँ। नवरङ्गको नव र धर्नासोको नासो जोडेर नवनासो साहित्य प्रतिष्ठान अहिले अक्षय कोष सहितको म अध्यक्ष छु। र यसले पछिल्लो समय निरन्तर आफ्ना गतिविधि देखाइरहेकै छ, हरेक कार्यक्रमहरू हामी गरिरहेकै छौँ, स्थानीय तहसँग मिलेर पनि कार्यक्रमहरू गरिरहेकै छौँ। त्योदेखि बाहेक पनि एउटा हामीले भर्खरै अहिले प्रेसमै छ किताब, आसामका स्रष्टाहरूसँग मिलेर, आसामका पनि त्यहाँ आसामी स्रष्टाहरू हुनुहुन्छ र हामी गुवाहाटीमा गएका थियौँ एउटा कार्यक्रममा, त्यो एउटा अवसर जुर्यो त्यहाँका संस्थाहरूसँग र हामी यहाँका नेपालका संस्थाको हाम्रो संस्थाले त्यो संयोजन गरेको छ। यहाँका स्रष्टा र उहाँका स्रष्टा 50-50 स्रष्टा चाहिँ उहाँ एउटा संस्था छ लेखिका समाज भन्ने होइन, आसामको लेखिका समाज भन्ने उहाँहरूको लेखकको समाज हो, त्यहाँ लेखिका भन्छ होइन, लेखिका समाज भन्छ, त्यहाँको संस्था छ।
उहाँको संस्था चाहिँ कुन थियो? ए ए समाज
र हाम्रो यहाँको एउटा हाम्रो नवनासो मिलेर चाहिँ लोहित कोशी काव्य सङ्गम भन्ने एउटा दुईतिरका स्रष्टाहरूलाई होइन, उहाँको लोहित भनेको ब्रह्मपुत्रलाई लोहित भन्दो रहेछन् आसामिसले, हाम्रो यो कोशी, हामी यहाँका स्रष्टाहरू, विशेषतः हामी यहाँका स्रष्टाहरू छौँ, यो कोशी प्रदेशका स्रष्टाहरू 50 र उताका गरेर हामीले दुईटा भाषामा नेपाली र आसामिस, हाम्रो एउटा कविता, तपाईँको एउटा कविता पहिलो पेजमा आसामिस र अर्को पेजमा त्यही कवितालाई हैन नेपालीमा उहाँहरूको पनि त्यसरी नै र हो भइरहेको छ, अहिले प्रेसमा भइरहेको छ।
नवनासो। ए ए ए ए त्यो खाले ऐतिहासिक काम अघि बढेको छ।
उहाँ हाम्रा साथीहरू पनि हुनुहुन्छ हैन, उहाँहरूले अहिले गरिराख्नु भएको छ। उहाँ किताब निकालेपछि हामी विमोचन चाहिँ यहाँ गर्ने भन्ने सम्झौता भएको छ।
ए, कुराकानीको अन्त्यतर्फ आइसकिया छ।
हजुर
तपाईँका अबका कृतिगत योजनाहरू, सृजनात्मक अरू योजनाहरू के के छन्?
हजुर हजुर। कृति निकै भएन निकालेको, एउटा कृति त पक्कै आउँछ, त्यसमा पनि गजल आउँछ, त्यसपछि गीत आउँछ, आख्यान पनि छन्, कथाहरू पनि थुप्रै छन् हैन, कथा सङ्ग्रह पुग्ने पनि छन्।
ए
तर पनि अब निकाल्दा चाहिँ एउटा गजल सङ्ग्रह दिनुपर्छ भन्ने नै लागेको छ। र त्यसपछि चाहिँ अनि मात्रै आख्यानतिर हात हाल्नुपर्छ होला हैन, त्यसलाई चाहिँ बढुवा गर्नुपर्छ होला, प्रकाशनको रूपमा ल्याउनुपर्छ होला भन्ने लागेकै छ। त्योदेखि बाहेक पनि यी गजल, रेकर्डेड गजलहरूलाई हैन, केही गजलहरूलाई एल्बमको रूपमा पनि दिनुपर्छ। अलिक बढी म त्यतातिर पनि छु हैन, अब यो किताबै मात्रै भन्दा पनि हैन आफ्ना गजलहरू चाहिँ अब सङ्गीतबद्ध हुनुपर्छ, हामीले लेखेका हरेक गजलहरू सङ्गीतबद्ध हुनुपर्छ, गरिने गरी लेखिनुपर्छ भन्ने नै लाग्छ।
ए बसाइको अन्त्यतर्फ आइसक्यौँ र तपाईँको यो अन्तिममा एउटा सिर्जना सुनौ, गजल सुनौ।
हजुर हजुर, एउटा गजलै सुनाउँछु म। यो गजल पनि रेकर्डेडै छ, वीरेन बराइलीले गाउनुभएको छ, सिडी विजय अधिकारीले सङ्गीतबद्ध गर्नुभएको छ यो गजल। तिम्रो याद एल्बममा पनि छ, थुप्रै गजलहरू छन्, त्यसमध्येको यो शीर्ष गजल पनि हो तिम्रो याद। तिम्रो याद बढ्दै जान्छ अनि पिउँदै जान्छु, तिम्रो याद बढ्दै जान्छ अनि पिउँदै जान्छु, नसाली चढ्दै जान्छ अनि पिउँदै जान्छु, प्यालाभरि तिम्रो रूप, प्यालाभरि तिम्रो रूप, मनमा तिम्रै माया, प्यालाभरि तिम्रो रूप, मनमा तिम्रै माया, काँडासरी गर्दै जान्छ अनि पिउँदै जान्छु, नसाली चढ्दै जान्छ अनि पिउँदै जान्छु, नपिएर म के गरौँ, नपिएर म के गरौँ, खुट्टै टेकिँदैन, नपिएर म के गरौँ, खुट्टै टेकिँदैन, त्यसै ज्यान लड्दै जान्छ अनि पिउँदै जान्छु, नसाली चढ्दै जान्छ अनि पिउँदै जान्छु, तिम्रो याद बढ्दै जान्छ अनि पिउँदै जान्छु, दीपमाथि हात राखी, दीपमाथि हात राखी कसम खाएको सम्झी, दीपमाथि हात राखी कसम खाएको सम्झी, आफ्नै देह डढ्दै जान्छ अनि पिउँदै जान्छु, नसाली चढ्दै जान्छ अनि पिउँदै जान्छु, तिम्रो याद बढ्दै जान्छ अनि पिउँदै जान्छु। धन्यवाद।
यो याद बढाइले सायद गजल पिएको होला।
हो हो
हुन्छ, यो बसाइको लागि, यो समयको लागि तपाईँको सिर्जना यात्राका केही कुराहरू जोड्न सकियो र तपाईँका यो प्रेमिल गजलहरू, शक्तिशाली गजलहरू प्रस्तुत हुने अवसर मिल्यो र जीवन सङ्घर्षका केही कुराहरू पनि जोड्ने अवसर प्राप्त भयो।
हजुर हजुर,
यी सबैको लागि, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। विशेषतः आफू पनि लेख्नुहुन्छ दाजु भूपेन्द्र तिमसिना, र आज यो अवसर दिनुभएको छ। मैले पनि बोलाइरहेकै हो दाइलाई होइन, आफ्नो कार्यक्रममा आफ्नो कार्यक्रममा आफ्ना सिर्जनाहरू वाचन गर्न सुनाउन पाइरहेको थिएन, धेरै दिन भएको थियो यसरी वाचनमा पनि नजोडिएको। यो अवसर पनि दिनुभएको छ र आफ्ना केही सिर्जनाहरू सुनाउने अवसर प्राप्त भएको छ र आफ्ना कुराहरू राख्ने अवसर प्राप्त भएको छ। यसका लागि तपाईँलाई र यो सिङ्गो तपाईँको टिमलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु र तमाम टेलिभिजन हेरेर बस्ने जो दर्शकहरू हुनुहुन्छ होइन, हाम्रो यो कार्यक्रम सुनेर मनोरञ्जन लिने श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई मुरीमुरी धन्यवाद र हामी स्रष्टाहरूलाई यसरी नै माया गरिदिनुहोस् भन्न चाहन्छु अन्त्यमा।
यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ आज हामीले साहित्यकार दिलिप घिमिरेलाई र धेरैजसो विषय र प्रसङ्गमा हामी गजलमा केन्द्रित भयौँ। उहाँ मृदुभाषी, सरल र प्रेमिल गजल लेख्ने एकजना शक्तिशाली गजलकार हुनुहुन्थ्यो र उहाँसँगको आजको बसाइ यहीँ टुङ्ग्याउँछौँ। आजको कार्यक्रमबाट अतिथि साहित्यकार दिलिप घिमिरे र म प्रस्तुता भूपेन्द्र राज तिमसिनालाई बिदा दिनुहोस्। नमस्ते।
ORS Original Rehydration Salts.